यतिखेर हाम्रो बेचमा युवराज ज्ञवाली हुनुहुन्छ। युवराज, अब नेपालको कम्युनिस्ट आन्दोलनको कुरा गर्न चाहन्छु।
हजुर।
पुष्पलाल श्रेष्ठको योगदानको कुरा तपाईँसँग के छ सूचना बताउनुहोस्।
वास्तवमा कमरेड पुष्पलाल नेपालको कम्युनिस्ट आन्दोलन, नेपालको प्रजातान्त्रिक आन्दोलन र देशभक्तिपूर्ण आन्दोलनको एउटा महान नायक हुनुहुन्थ्यो। उहाँले 2006 सालमा नेकपाको स्थापना गर्नुभयो कलकत्तामा सबभन्दा पहिले। त्योभन्दा अगाडि उहाँ नेपाली काङ्ग्रेसमै काम गर्नुहुन्थ्यो, काङ्ग्रेसको सचिव भएर। तर विभिन्न कारणले गर्दाखेरि उहाँको काङ्ग्रेसका विचारहरूसित सहमति हुन सकेन। त्यसपछि उहाँले कम्युनिस्ट घोषणापत्र, विश्व प्रसिद्ध कम्युनिस्ट घोषणापत्र नेपालीमा अनुवाद गर्नुभयो र अनि नेकपाको स्थापना गर्नुभयो। त्यो अत्यन्त सङ्कटको अवस्था थियो राणाशाहीको काल। त्यो बेलामा पनि कम्युनिस्ट पार्टी बनाएर अनि देशमा जनवादी क्रान्ति गर्ने, समाजवाद ल्याउने जुन आँट हिम्मत उहाँले गर्नुभयो, दृष्टिकोण राख्नुभयो, त्यो महानतालाई चाहिँ हामीले आज सम्झना गर्नुपर्छ। र म सर्वप्रथम कमरेड पुष्पलालप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। यद्यपि मेरो उहाँसँग धेरै लामो सङ्गत त होइन, तर 2030 सालमा म बनारसमै गएर एक हप्तासम्म उहाँसितै भूमिगत किसिमको केन्द्रीय कार्यालय थियो बनारसमा, एक हप्तासम्म उहाँसित प्रशिक्षण लिने, छलफल गर्ने कामहरू गरेको अहिले पनि म सम्झिन्छु।
होइन, तपाईँले छलफल गर्दाखेरि, प्रशिक्षण गरिरहँदाखेरि उहाँले तपाईँलाई कसरी चाहिँ के के भन्नुभएको थियो त्यतिखेर बताउनुहोस्, उहाँले भनेको कुराहरू।
उहाँले मुख्य कुरा के थियो भनेदेखि हामीले त्यति बेला तुरुन्तै सशस्त्र सङ्घर्षको लाइन लिनुपर्छ, हतियार उठाउने, फौज बनाउने कार्यनीति लिनुपर्छ, त्यो कसरी सम्भव छ भन्ने प्रश्न गरिरहेका थियौँ। त्यस बेला उहाँले अहिले चाहिँ हतियार उठाइहाल्ने बेला, सशस्त्र सङ्घर्ष गर्नुपर्ने बेला आएको छैन, त्यो परिस्थिति निर्माण भएको छैन। अहिले हामीले संयुक्त जनआन्दोलनको माध्यमबाट सबभन्दा पहिले निरङ्कुश पञ्चायती व्यवस्थालाई फ्याँक्नुपर्छ, बहुदलीय व्यवस्था ल्याउनुपर्छ र त्यसपछि कम्युनिस्ट पार्टीलाई काम गर्न सजिलो हुन्छ, अरू पार्टीहरूलाई पनि काम गर्न सजिलो हुन्छ। त्यसपछि परिस्थिति निर्माण भयो भने, आवश्यकता पर्यो भने हतियार उठाउने स्थिति पनि आउन सक्छ। तर अहिले हामी तुरुन्तै हतियार उठाउनेतिर होइन, हामी संयुक्त जनआन्दोलनको माध्यमबाट जनताका विभिन्न मागहरूलाई अगाडि सारेर देशव्यापी रूपमा चाहिँ नेपाली काङ्ग्रेसलाई समेत अरू राजनीतिक पार्टीलाई समेत एकताबद्ध बनाएर अगाडि बढ्ने त्यो कार्यनीति हामीले लिनुपर्छ भनेर उहाँले त्यस बेला जोड दिनुभएको थियो। त्यस बेला पार्टीभित्र पनि सशस्त्र सङ्घर्षको लाइन के हो, कसरी लिने, कहिले गर्नुपर्छ भन्ने जोरदार रूपमा आवाज उठिरहेको थियो। त्यसै सन्दर्भमा पनि हामी छलफल गर्न भनेर बनारस गएका थियौँ। उहाँले त्यो कुरा उठाउनु भएको थियो र उहाँको त्यति बेलाको अवस्था अत्यन्त दयनीय थियो। वास्तवमा साँझ के खाने, बिहान के खाने भन्ने एउटा सङ्कटको अवस्था थियो। कहिले कैयौँ रात उहाँले चाहिँ नखाइकन पनि बिताउने, चना खाएर बिताउने, त्यस्तो दुःख गरेर उहाँ चाहिँ बसिरहेको मैले प्रत्यक्ष रूपमा भोगेको हुँ। दुःखदपूर्ण अवस्थामा साँच्चै भन्ने हो भने उहाँले चाहिँ अब कैयौँ रात खाना नखाँदाखेरि या कहिले भोकै बस्दाखेरि चाहिँ उहाँलाई अल्सर भयो। अन्तिममा गएर चाहिँ त्यो अल्सरको वास्तवमा चाहिँ रोगले गर्दाखेरि नै उहाँको निधन पनि भयो। यसरी एउटा दुःखपूर्ण ढङ्गले चाहिँ उहाँको निधन हुन पुगेको हो। र उहाँ जस्ता महान नेताहरूको विचार यद्यपि उहाँ जीवित रहन्जेलसम्म संयुक्त जनआन्दोलनको कार्यनीतिमा चाहिँ नेपाली काङ्ग्रेस तयार भएन। उहाँले चाहिँ बीपीलाई चाहिँ संयुक्त रूपमा जानुपर्छ भनेर धेरै कुराहरू पनि गर्नुभएको थियो, तर काङ्ग्रेस तयार भइसकेन। त्यसले गर्दाखेरि चाहिँ अलि ढिलो भयो, उहाँको निधन भइसक्यो। तर त्यसपछि मात्रै 46 सालमा आएर संयुक्त जनआन्दोलनको कार्यनीति सफल भयो। उहाँको कार्यनीतिलाई पछि आएर सबै कम्युनिस्ट पार्टीका नेताहरूले, कम्युनिस्ट पार्टीहरूले अनुसरण गरे। पहिला त उहाँको बाटो गलत छ भनेर काङ्ग्रेसलाई चाहिँ पुष्पलाललाई काङ्ग्रेसको पुच्छर भन्दै मोहन विक्रमजीले गद्दार पुष्पलाल भनेर किताब पनि लेख्नुभयो। 30 सालमै उहाँको किताब प्रकाशित भएको थियो। त्यसबारेमा पनि पुष्पलालजीसित लामो छलफल भयो। उहाँले चाहिँ वास्तवमा यो मोहन विक्रमजीले गद्दार भनेर जो लेख्नुभयो त्यो गलत कुरा हो, बेठिक कुरा हो भन्दै त्यसको व्यापक रूपमा खण्डन पनि गर्नुभयो। त्यो किताबको बारेमा पनि हामीले छलफल गरेका थियौँ, अरू अरू विषयमा पनि छलफल गरेका थियौँ।
त्यसो भएर आजका दिनमा हामीले पुष्पलाललाई सम्झन गरौँ, स्मरण गरिरहनुपर्छ। भविष्यमा पनि उहाँका विचारहरूले हामीलाई मार्गदर्शन गर्छन्। उहाँ चाहिँ अत्यन्त इमान्दार, अत्यन्त बौद्धिक व्यक्तित्व हुनुहुन्थ्यो। उहाँले अन्तर्राष्ट्रिय कम्युनिस्ट आन्दोलन, नेपाल कम्युनिस्ट आन्दोलन, त्यसको भविष्यको बारेमा निकै धेरै किताबहरू पनि लेख्नुभएको छ। संयुक्त जनआन्दोलनको बारेमा पनि किताब लेख्नुभएको छ, नेपालको इतिहासको बारेमा किताब लेख्नुभएको छ। र उहाँले जुन विचार अपनाउनु भयो त्यो अनुसार 46 सालमा जनआन्दोलन सम्पन्न भयो। उहाँ बितेर गइसकेपछि उहाँले भनेको विचार लागू भयो, उहाँका दृष्टिकोण र विचारहरू लागू भए। यो चाहिँ धेरै नेपालीहरूले, सबै राजनीतिक पार्टीहरूले सम्झना गर्नुपर्ने विषय हो पुष्पलाल जस्ता नेताहरूबाट। र उहाँको जस्तो सादा जीवन, उच्च विचार हामीले अपनाउनुपर्छ। उहाँलाई तत्कालीन चाहिँ राजाले महेन्द्रले यदि तपाईँ उनी तयार हुन्छन्, पुष्पलाल तयार हुन्छन् भने प्रधानमन्त्री पनि बनाउन तयार छु भनेर सन्देश पठाएका थिए। एकपटक भेट गरौँ भनेर उहाँलाई चाहिँ भेट गर्नको लागि चाहिँ हिक्मत सिंह भण्डारी लगायतलाई को माध्यमबाट खबर गरेका थिए। तर उहाँले मैले चाहिँ कुनै मन्त्री खान, कुनै पदमा पुग्न, सुख सुविधाको लागि राजनीति गरेको होइन र मैले चाहिँ राजाले भनेको केही कुरा मान्ने कुरा पनि हुन्न, राजतन्त्रको विरुद्धमा लडिरहेको छु, त्यसो हुँदा म भेट पनि गर्दिनँ भनेर उहाँले भेट्न पनि तयार हुनु भएन। साँच्चै उहाँले त्यति बेला चाहेको भए उहाँ प्रधानमन्त्री पनि हुन सक्नुहुन्थ्यो, तर चाहिँ उहाँले त्यस कुरालाई लत्याइदिनु भयो, सुख सुविधालाई लत्याइदिनु भयो। उहाँका दाई गङ्गालाल उहाँको दाई हुनुहुन्थ्यो, उहाँ माइलो हुनुहुन्थ्यो र गङ्गालाललाई भेट्न उहाँले 14 वर्षको उमेरमा जेलमा जानुभएको थियो र दाईसित उहाँले प्रतिबद्धता व्यक्त गर्नुभएको थियो कि म चाहिँ तपाईँको बाटो पछ्याइरहनेछु, तपाईँको सपना साकार पार्नेछु भनेर गङ्गालालसँग जेलमा भेटेर उहाँले प्रतिज्ञा गर्नुभएको थियो र आफ्नो दाजुसित गरेको जुन प्रतिबद्धता हो, प्रतिज्ञा हो, त्यसलाई सफल पार्नको लागि उहाँ जीवनभर लागिरहनुभयो। उहाँ कहिले निजी स्वार्थको लागि चाहिँ होइन, उहाँ सधैँभरि देश जनताको लागि, देश र जनताको मुक्तिको लागि, लोकतन्त्रको लागि, कम्युनिस्ट आन्दोलनको लागि, समाजवादको लागि उहाँ लडिरहनुभयो र त्यसो गर्दा गर्दै उहाँको दुःखदपूर्ण निधन भयो। त्यसो भएर आजका कम्युनिस्टहरूले, आजका नेता र कार्यकर्ताहरूले पुष्पलाल जस्ता नेताहरूकोबाट उहाँहरूको त्यो आदर्श, उहाँहरूको मूल्य मान्यता, उहाँको सपनालाई साकार पार्नको लागि चाहिँ हामीहरू निरन्तर रूपमा प्रतिबद्ध भएर समर्पित भएर लाग्नुपर्छ। अहिले चाहिँ बढ्ता स्वार्थ हाबी भएको छ, त्यसमा चाहिँ हामीहरू सजग हुनुपर्छ र पार्टीलाई चाहिँ सच्याएर सुधार गरेर पार्टीलाई चाहिँ पार्टीमा को चाहिँ एउटा शुद्धिकरण चलाएर पार्टीलाई एउटा क्रान्तिकारी पार्टीको रूपमा अगाडि बढाइरहनुको लागि।
होइन, तपाईँले क्रान्तिकारी पार्टी बनाइरहँदाखेरि समस्याहरू छ। नेपालका कम्युनिस्टहरू टुटफुटमा गइसके, नेपालका कम्युनिस्टहरू विघटनतिर गइसके, नेपालका कम्युनिस्टहरूले पुष्पलालको सिद्धान्तलाई परित्याग गरिसके र नेपालका कम्युनिस्टहरू स्वार्थ लिप्सामा सत्ताको लागि जे पनि गर्ने, स्वार्थमा जाने र व्यक्तिगत स्वार्थको लागि मात्रै राजनीति गर्ने भनेर त अहिले प्रमाणित भइसक्यो नि, होइन र?
हजुर, त्यसो भएर मैले के भन्छु भने अहिले पुष्पलाललाई सम्झिरहँदाखेरि अहिले सबै कम्युनिस्टहरूले, कम्युनिस्ट पार्टीहरूले पुष्पलाललाई चाहिँ अलग अलग ढङ्गले भए पनि संस्मरण गरिरहेछन्, कार्यक्रमहरू गरिरहेका छन्। आज पुष्पलालको सम्झनामा धेरै ठाउँमा कार्यक्रमहरू छन्, तय गरिएको छ। तर म स्पष्ट रूपमा के भन्न चाहन्छु भने पुष्पलाललाई सम्झिरहँदाखेरि कम्युनिस्ट पार्टीका नेता कार्यकर्ताहरू मुख्य रूपमा चाहिँ व्यक्तिगत स्वार्थ लिप्साबाट, व्यक्तिगत महत्वाकांक्षाबाट चाहिँ मुक्त हुनुपर्छ। कम्युनिस्टहरू पटक पटक सत्तामा जाने एउटा स्थिति बनेको छ, त्यो सफल, त्यो चाहिँ राम्रो कुरा हो, किनकि सत्तामा गएर जनताको लागि कार्यक्रम लागू गर्न सकियो भनेदेखि जनताको मुक्तिको लागि, देशको विकास र समृद्धिको लागि धेरै काम गर्न सकिन्छ, त्यो आवश्यक कुरा हो। तर सत्तामा गएर जनताको हितमा भन्दा आफ्नो निहित स्वार्थमा केन्द्रित भएर अगाडि बढ्ने प्रवृत्ति झाँगिएको छ। यो नराम्रोसँग चाहिँ नराम्रो एउटा प्रवृत्तिको रूपमा देखा परेको छ। त्यसो भएर अघि पनि मैले भने अहिले पुष्पलाललाई सम्झिँदाखेरि मुख्य रूपमा ध्यान दिनुपर्ने कुरा के छ भने कम्युनिस्टहरूले र अरू पार्टीहरूले पनि राजनीति भनेको चाहिँ सेवाको लागि हो, जनताको सेवाको लागि हो, देशको सेवाको लागि हो। यो स्वार्थ पुरा गर्ने माध्यम होइन, व्यक्तिगत महत्वाकांक्षा पुरा गर्ने माध्यम होइन, कुर्सी प्राप्तिको लागि होइन, स्वार्थ प्राप्तिको लागि होइन, जनताको स्वार्थको लागि, जनताको हितको लागि जनताको समृद्धिको लागि हामी समर्पित हुनुपर्छ। यो सेवा गर्ने ठाउँ हो, राजनीति सेवा गर्ने माध्यम हो भन्ने कुरा चाहिँ प्रत्येक कम्युनिस्टहरूले र प्रत्येक राजनीतिक पार्टी, त्यही त म भन्दैछु
है, राजनीति भनेको अब व्यापार गर्ने थलो भइसक्यो क्या युवराज ज्ञवालीजी। राजनीति भनेको सेवाको लागि नै, जनताको लागि होइन। अब कसरी कमाउने, कसरी सम्पन्न बन्ने, कसरी भ्रष्टाचार गर्ने,
यो चाहिँ बहुत
कसरी लुट्ने देशलाई।
यो खतरनाक प्रवृत्ति छ, यसको विरुद्धको लडाइँ, यो खतरनाक प्रवृत्ति जुन पार्टीहरूभित्र, म त भन्छु सबै पार्टीहरूभित्र यो खतरनाक प्रवृत्ति देखा परेको छ। यो प्रवृत्तिको लडाइँ अहिलेको चाहिँ मुख्य लडाइँ हो। यो प्रवृत्तिलाई परास्त गर्ने, आफ्नै आफ्नै पार्टीभित्र यस्ता गलत प्रवृत्तिको विरुद्ध चाहिँ बोल्ने, आवाज उठाउने, सङ्घर्ष गर्ने र यस्ता कुराहरूलाई चाहिँ बढार्ने, सफा गर्ने कुरामा चाहिँ त्यो अभियानमा प्रत्येक कम्युनिस्टहरू, हरेक पार्टीहरू जो आफूलाई कम्युनिस्ट भन्छन् उनीहरू त्यसमा लाग्नुपर्ने हुन्छ। तर त्यसो नगरेर आफ्नो स्वार्थको लागि जे पनि गर्ने, जसित पनि मिल्ने, जसरी पनि अगाडि बढ्ने। अहिले त चाहिँ के भनेदेखि अब कम्युनिस्टको नाउँमा चाहिँ नेपाली काङ्ग्रेसलाई बलियो बनाउने, अर्को कम्युनिस्टले अर्को कम्युनिस्टलाई सिद्ध्याउन जे पनि गर्ने, हिजो आफू चाहिँ आफैसँगै वर्षौँ वर्ष काम गरेका कार्यकर्ता नेताहरूलाई एकले अर्कालाई सिद्ध्याउनको लागि जुनसुकै तरिका पनि अपनाउने जुन खालको प्रवृत्ति देखा परेको छ, त्यो प्रवृत्तिबाट हामी जोगिनुपर्छ। र मुख्य रूपमा स्वार्थ केन्द्रित जुन राजनीति छ, राजनीतिलाई जुन उद्योगको रूपमा, व्यापारको रूपमा, ठेक्कापट्टा जस्तो रूपमा चाहिँ लिने प्रवृत्ति बढेको छ, देखा परेको छ। यो प्रवृत्तिलाई कसरी हटाउने अहिलेको मुख्य समस्या हो। यसलाई यो समस्या हल गर्नको लागि सबै कम्युनिस्टहरूले आफ्नो आफ्नो ठाउँबाट आफ्नो आफ्नो पार्टी समूहमा जहाँ जहाँ छन् त्यहाँबाट स्ट्रगल गर्दै अब फेरि कम्युनिस्ट आन्दोलनलाई नयाँ उचाइमा अगाडि बढाउने तरिकाले जानुपर्छ र समाजवादको आधार निर्माण गर्ने, मुलुकलाई समृद्ध बनाउने। अब हाम्रो देशमा लोकतन्त्र आयो।
होइन, अब तपाईँहरूले छ नि कम्युनिस्ट एकताको कुरा गरिरहँदाखेरि पुष्पलाल श्रेष्ठले नेपालको कम्युनिस्ट आन्दोलनको होइन बारेमा जुन किताबहरू लेख्नुभयो, विचारहरू सम्प्रेषण गर्नुभयो र नेपालको कम्युनिस्ट आन्दोलनलाई कहाँ कहाँ कसरी सुधार्नुपर्छ भन्ने उहाँको दृष्टिकोण पनि थियो।
हजुर, धेरै लेख्नुभयो
वैचारिक बहसमा पनि उहाँले नेपालको कम्युनिस्टहरूलाई उतार्नुभयो।
हो।
तर आज पुष्पलाल श्रेष्ठ हुनुहुन्न, तर नेपालका कम्युनिस्टहरू उहाँले स्थापना गरेको पार्टी नेपाल कम्युनिस्ट पार्टी आज कतिवटा छ मलाई भन्नुहोस् त। यो विडम्बना हो नि त। आज तपाईँहरू छ नि गल्ली पछि पार्टी गठन गरिरहनु भएको छ, कम्युनिस्ट पार्टी साइनबोर्ड राखेर हिँडिरहनु भएको छ। अनि नेपालमा कसरी कम्युनिस्ट आन्दोलनमा पुष्पलाल श्रेष्ठको योगदानको बारेमा चर्चा गरिरहँदाखेरि उहाँको सपना तपाईँहरूले पुरा गर्न सक्नु भएन।
मुख्य रूपमा के छ भनेदेखि पार्टीलाई चाहिँ कम्युनिस्टको नाउँमा चाहिँ लुटी खाने माध्यम, स्वार्थ पुरा गर्ने माध्यमको रूपमा प्रयोग गर्ने चरित्र प्रवृत्ति जुन देखा परेको छ, त्यो प्रवृत्तिको कारणले गर्दाखेरि चाहिँ, स्वार्थको कारणले गर्दाखेरि चाहिँ पार्टीहरू अलग अलग हुने एउटा स्थिति अहिले देखा परेको छ। नीति सिद्धान्त भन्दा पनि सत्तामा कसरी पुग्ने, आफ्नो सत्ताको स्वार्थ कसरी पुग्ने भन्ने प्रवृत्तिले गर्दाखेरि चाहिँ निजी स्वार्थमा केन्द्रित भएर अगाडि बढ्न खोज्दाखेरि चाहिँ फुट विभाजन अहिले भएको छ। यद्यपि फुट विभाजन हुँदैन होइन, हुन सक्छ। यदि नीतिमै सिद्धान्तमै अन्तर पर्यो भनेदेखि चाहिँ सही सिद्धान्तको रक्षाको लागि, सही नीतिको रक्षाको लागि चाहिँ पार्टी विभाजित पनि हुन सक्छ। कुनै हालतमा आन्तरिक रूपमा पार्टीलाई सच्याउन नसक्ने अवस्था भयो, सुधार गर्न नसक्ने अवस्था भयो भनेदेखि सिद्धान्तको रक्षाको लागि, विचारको रक्षाको लागि, नीतिको लागि, सही नीतिको लागि चाहिँ पार्टी विभाजित पनि हुन सक्छ। विभाजित भएर नै पनि क्रान्तिकारी पार्टी बनाउन सकिन्छ। तर अहिलेको अवस्थामा त सिद्धान्त नीतिको भन्दा पनि स्वार्थको चाहिँ केन्द्रित राजनीति भएको हुनाले चाहिँ अहिले यो समस्या देखा पर्या हो। त्यसर्थ मैले सुरुमै के भने भन्दाखेरि चाहिँ जुन स्वार्थ केन्द्रित राजनीति छ, निजी स्वार्थ र महत्वाकांक्षा पुरा गर्नको लागि राजनीतिलाई प्रयोग गर्ने, उपयोग गर्ने जुन प्रवृत्ति छ, त्यो सबभन्दा डरलाग्दो कुरा हो। हामीले क्रान्ति गर्यौँ, परिवर्तन गर्यौँ, पुष्पलालको विचार नीति दृष्टिकोण अनुसार सफल भयो। तर यो क्रान्तिपछि जुन नयाँ परिवर्तन भयो, ठुलो परिवर्तन, ऐतिहासिक परिवर्तन भयो, धेरै ठुलो एउटा सफलता प्राप्त भएको छ। त्यो सफलतालाई, त्यो उपलब्धिलाई मुलुकको समृद्धि, देश जनताको समृद्धिको लागि, खास गरिकन मुलुकका श्रमजीवी जनताको मुक्तिको लागि, उनीहरूको हितको लागि, उनीहरूको समृद्धिको लागि चाहिँ सम्पूर्ण रूपमा समर्पित भएर लाग्नुपर्ने थियो। तर त्यो नभएर चाहिँ स्वार्थ केन्द्रित राजनीति भयो। निजी स्वार्थको लागि र निजी महत्वाकांक्षा पुरा गर्नको लागि चाहिँ राजनीतिलाई प्रयोग गर्ने प्रवृत्ति हाबी भयो कम्युनिस्ट आन्दोलनमा। त्यसो भएर त्यसलाई कसरी हटाउने भन्ने बारेमा चाहिँ चिन्तन मनन गर्नुपर्ने अहिलेको मुख्य आवश्यकता।
त्यो किसिमको अब लिडरसिप पनि छैन, युवराजजी, अब जाँदा जाँदै मलाई के बताउनुहोस् भन्दाखेरि ठिक छ, अब आज हामीले पुष्पलाल श्रेष्ठलाई सम्झाउनु पर्छ होइन, नेपालको कम्युनिस्ट आन्दोलनमा उहाँको योगदान छ। अब तपाईँहरू चुनावमा जाँदै हुनुहुन्छ, चुनावमा जाँदा सबै कम्युनिस्टहरू मिल्न सक्छन् एक ठाउँमा, एक वाम हुन्छ?
अब के छ भने नि, अब एक ठाउँ एक ठाम एक वाम, अब कम्युनिस्टहरू चुनावमा मिलेर जानु भन्ने कुरा चाहिँ वास्तवमा नीतिगत रूपले सैद्धान्तिक रूपले ठिक कुरा हो, सही कुरा हो, त्यो आवश्यक पनि छ। तर अहिले चाहिँ के भयो स्थिति भन्नुहुन्छ भन्दाखेरि एक थरी कम्युनिस्टहरू अर्को कम्युनिस्टलाई सिद्ध्याउनुको लागि काङ्ग्रेससित मिलेर जाने, काङ्ग्रेसलाई बलियो बनाउने, बरु काङ्ग्रेसले जितोस् तर कम्युनिस्टले चाहिँ हार्नुपर्छ, आफ्नो चित्त नबुझेको अलिकति आफ्नो प्रतिद्वन्द्वी कम्युनिस्टले हार्नुपर्छ भन्ने जुन खालको प्रवृत्ति देखा परेको छ। नेकपा एमालेलाई सिद्ध्याउनुको लागि चाहिँ काङ्ग्रेसलाई काँध बोकेर हिँड्ने या काङ्ग्रेसको छाता ओढेर हिँड्ने जुन प्रवृत्ति देखा परेको छ पाँच दलीय गठबन्धनको नाउँमा, यो चाहिँ खतरनाक कुरा हो। यहाँ चाहिँ अहिलेको चुनावमा मुख्य रूपमा चाहिँ कम्युनिस्ट र काङ्ग्रेसको बिचको प्रतिद्वन्द्विता हो। यसमा एमाले र नेपाली काङ्ग्रेसको बिचमा प्रमुख प्रतिस्पर्धा छ चुनावमा खास गरिकन। यद्यपि विगतमा काङ्ग्रेस कम्युनिस्ट हामी सबै मिलेर लोकतन्त्र ल्याएको हो, अब पनि लोकतन्त्रको रक्षा, देशको विकास समृद्धिको लागि सबै राजनीतिक पार्टी मिल्नुपर्छ त्यस एजेन्डामा। तर चुनावमा प्रतिस्पर्धा गर्दाखेरि त अब पुँजीवाद र समाजवादको बिचको प्रतिस्पर्धा हो, यसमा चाहिँ काङ्ग्रेस र एमालेको बिचको प्रतिस्पर्धा हो। यसमा एक थरी कम्युनिस्टहरू एमाले हराउनुको लागि चाहिँ काङ्ग्रेसको छाता ओढेर हिँडिरहेका छन्। विडम्बना यही हो, समस्या यही हो। यसले गर्दाखेरि वाम एकता अहिले सम्भावना देखिएन। अब जबसम्म काङ्ग्रेससितको गठबन्धन उहाँहरूले टुटाउनुहुन्न तबसम्म एकता गर्छौँ भनेर पनि त्यो पार लाग्दैन, त्यो सम्भव हुँदैन। त्यसो भएर चाहिँ काङ्ग्रेससित मिलेर होइन, काङ्ग्रेससित प्रतिस्पर्धा गरेर काङ्ग्रेसलाई पराजित गर्नुको लागि चाहिँ यो चुनावमा वामपन्थी गठबन्धन गर्ने हो भनेदेखि त्यो एउटा सही कुरा हो। तर त्यो नभएर चाहिँ एमाले हराउनुको लागि गठबन्धन भन्ने जुन एउटा सूत्र देखा परेको छ, यसले कम्युनिस्टलाई नै सिद्ध्याउने दिशातर्फ उहाँहरूले प्रयत्न गर्नुभएको छ। यद्यपि त्यो सम्भव छैन, त्यो सम्भव छैन।
त्यसो भए तपाईँहरू चुनावमा तालमेल गर्न सक्नुहुन्न,
अहिले सम्भव चुनावमा तालमेल गर्ने त्यो सम्भावना देखिन्न, सम्भावना त्यो देखिन्न।
कम्युनिस्टहरूको बिचमा तालमेल हुँदैन
अब यद्यपि सम्भव, अब यदि उहाँहरूले पुनः विचार गर्नुभयो काङ्ग्रेससितको गठबन्धन छोडेर फेरि कम्युनिस्ट एमालेसितको गठबन्धनमा जानुपर्छ भन्ने उहाँहरूको विचार दृष्टिकोण विकास भयो भनेदेखि त्यसमा सोच्न सकिन्छ। त्यसमा नेकपा एमाले खुल्ला छ। तर चाहिँ जबसम्म उहाँले काङ्ग्रेसलाई नै बलियो बनाउने गरी मिलेर चुनाव लड्ने, काङ्ग्रेससित मिलेर एमाले हराउने भन्ने जुन तरिकाले जानुभएको छ, त्यो कार्यनीति अपनाउनु भएको छ, उहाँहरूको त्यो कार्यनीति एकदमै गलत छ, खतरनाक छ, बेठिक छ। त्यसो भएर चाहिँ अहिले त्यो वाम गठबन्धन तत्कालको लागि सम्भव देखिन्न, तर कहिले पनि हुँदैन भन्न त सकिन्न।
होइन, यसपटकको निर्वाचनमा वाम तालमेल हुँदैन।
त्यो
त्यो सिधा प्रश्न, सिधा उत्तर दिनुहोस्, सम्भावना टर्यो।
अब त्यो सम्भव देखिँदैन, सम्भावना टरी नै हालेको चाहिँ लाग्दैन, किनकि अब चुनावको मिति पनि घोषणा भएको छैन। अब चुनाव हुनलाई अझै समय त छ बाँकी। तबसम्म चाहिँ उहाँहरूले अब कसरी सोच्नुहुन्छ त्यो उहाँहरूले सोच्ने कुरा हो। उहाँहरूले यदि सकारात्मक ढङ्गले साँच्चै काङ्ग्रेसलाई छोडेर सबै वाम एक ठाउँमा आउने स्थिति हुने हो र त्यो सोच्नुहुन्छ उहाँहरूले भने त्यसमा ओपन हुन सकिन्छ। तर अब काङ्ग्रेससित मिसिने, काङ्ग्रेसलाई बलियो बनाउने, गठबन्धन गर्ने, एका अर्कोतिर फेरि वाम गठबन्धन भनेर हिँड्ने कुरा चाहिँ त्यो मिल्दैन।
त्यसो भए जाँदा जाँदै नागरिकता विधेयक पारित भयो प्रतिनिधि सभाबाट, एमाले किन विरोध गर्यो?
हजुर हजुर हजुर। होइन, नागरिकता विधेयक त पास चाहिँ गर्नुपर्ने थियो, तर नागरिकता विधेयकमा त्यो त्रुटि के भयो भन्दाखेरि चाहिँ यहाँसम्म कि भारतले हाम्रा कुनै चेलीबेटीलाई भारतका मानिसहरूले बिहा गर्ने स्थिति भयो भने त्यहाँ चाहिँ नागरिकता मात्रै पाउनुको लागि चाहिँ 7 वर्ष कुर्नुपर्ने हुन्छ, त्यहाँ नियम छ। भारत जस्तो चाहिँ एउटा विशाल धेरै जनसङ्ख्या भएको मुलुकमा चाहिँ त्यो नियम छ भने हाम्रो देश नेपाल जुन तीनतिरबाट भारतले घेरिएको छ, अर्को देश चीनसँग हाम्रो सिमाना छ, भारतसित त हाम्रो सिमाना खुला छ। यस्तो अवस्थाको जुन हाम्रो अवस्थिति छ त्यस्तो अवस्थामा चाहिँ अब उताबाट लिएर आउने जुन आउनेहरू हुन् तिनीहरू चाहिँ ले 5-7 वर्ष पनि कुर्नु नपर्ने र चाहिँ बिहा गरेर आउने बित्तिकै चाहिँ उनीहरूले चाहिँ नागरिकता पाइहाल्ने भन्ने जुन खालको कुरो छ, धेरै लामो समयसम्म यसबारेमा बहस विवाद चलेको हो।
होइन, हाम्रो देशमा नागरिकतामाथि पनि राजनीति हुन्छ, हेर्नुहोस्, जहिले पनि तपाईँहरू पनि राजनीति गर्नुहुन्छ।
नागरिकता चाहिँ वास्तवमा अहिले नागरिकता
केपी शर्मा ओली प्रधानमन्त्री हुँदाखेरि नागरिकता विधेयक अगाडि बढाएकै हो, अध्यादेशहरू पनि आएकै हो। अहिले आएर यसको विरोध गर्नुपर्ने औचित्य र आवश्यकता देखिँदैन।
हजुरहरू हो होइन, नागरिकता
नेपाली आमाबाट जन्मिएका बाबुको पहिचान नखुलेकाले पनि वंशजको आधारमा नागरिकता पाउने भएका छन्।
होइन, त्यसमा होइन, त्यसमा
गैर आवश्यक नेपालीलाई पनि नागरिकता दिने भएको छ र विदेशी महिलाले नेपाली पुरुषसँग विवाह गरे बित्तिकै अङ्गीकृत नागरिकता पनि पाउने भएको छ।
होइन,
यसमा तपाईँको किन असहमति?
सबभन्दा कुरा चाहिँ होइन, अरू कुरामा असहमति होइन कि यसरी आमाबाट बाउ नभए पनि आमाबाट जन्मेको सन्तान त्यो वंशजको आधारमा र उसको आमा नेपाली नागरिक भएको अवस्थामा आमा बाउ त्यो मरेको या भएको भए पनि आमा बाउको पत्ता नलागे पनि नागरिकता पाउने भन्ने कुरा राम्रो कुरा हो, त्यो सकारात्मक कुरा हो। अरू कुरा सकारात्मक कुरा हुन्, त्यसमा चाहिँ विरोध होइन। विरोध के कुरामा हो भनेदेखि चाहिँ अब विदेशबाट आउनेहरूले, नेपालमा विवाह गरेर आउनेहरूले अब पर्खिनै नपर्ने जुन खालको प्रावधान चाहिँ अहिले देखियो त्यसमा चाहिँ विचार गरिएन, त्यो चाहिँ त्यसप्रति मात्रै विरोध हो, अरू कुरामा विरोध होइन।
Thank so much युवराज ज्ञवालीजी, समय दिनुभयो नेपाली बहसलाई, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद छ, धन्यवाद।
यो हो नेपाली रेडियो नेटवर्क, यो हो नेपाली रेडियो नेटवर्क।